कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। पोखराको चिनारी हेम्जा आलु महोत्सवले झन् थप सुनमा सुगन्ध थपेको छ। हामीसँग पहिला उत्पादन प्रशस्त हुन्थ्यो, बजारीकरणलाई अलि गाह्रो थियो। अहिले हामीसँग बजार प्रशस्त भयो, उपभोक्ता प्रशस्त भए। हामीसँग यत्रो 40 टनको आलु हामी 26 गते 25 गते बेलुका तयार हुँदै थियो। यो बिचमा सकिँदै फेरि हामी बोराका बोरा गाडीका गाडी आलु ल्यायौँ। अहिले पनि आलु सकिरहेको छ। किन त भन्दा हामीले अलिकति उपभोक्तालाई सोझै सस्तोमा खुवाउन सकिन्छ भन्यौँ। यही आलु बजारमा 40-50 रुपियाँसम्म बिक्री भएको छ। हामीले यहाँ 35 रुपियाँमा दियौँ, जसले गर्दा हेम्जाको स्थानीय उत्पादन प्रवर्धन पनि भयो र हाम्रा उत्पादनहरू हरेक घर घरमा गए। यही आलुसँग जोडिएका हाम्रा सम्पर्कले धेरै मान्छेलाई सिक्ने सिकाउने थलोको रूपमा विकास गर्यो र नाम हामीले आलुको लिए पनि यसले पर्यटन, अहिले कृषि पर्यटनलाई चाहिँ यसले प्रवर्धन गरेको छ। पोखरा महानगरपालिकाले महानगरपालिकालाई समुन्नत पर्यटकीय पोखराको रूपमा विकास गर्ने र अब हामीले विकास गर्ने उत्पादनमा मात्रै आत्मनिर्भर हुन्छौँ हामी गर्छौँ भन्ने होइन। हामीले अब उत्पादनलाई पर्यटनसँग जोडेर पर्यटन गतिविधिहरू वृद्धि गराएर अब पहिला एक बोरा आलुको केही रुपियाँ पर्थ्यो भने त्यसको भोल्युम बढाएर जानुपर्ने हुन्छ। यो विविधताले भरिएका ठाउँ पोखरा, यसमा पनि पर्यटकहरूको चहल पहल र पर्यटकीय राजधानीको लागि महानगरपालिकाले निर्णय गरेर पठाइरहेको र घोषित नभए पनि सबैको मनमा रहेको पर्यटकीय गाउँ पोखरा र यहाँ भएका पूर्वाधार निर्माणसँगै विकासले पनि यसलाई थप व्यवस्थित गरेको छ। यो हिसाबमा आज हामीले जुन आलुको महोत्सव जति जति देश विकसित हुँदै जान्छ उति उति चाहिँ स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने हुन्छ। हिजो हामी नसक्दै गर्दा घरमा खोले ढिँडो मकै हामी दोस्रो दर्जाको खानेकुरा भन्थ्यौँ, खान्थेनौँ, तर आज हामी सम्पन्न हुँदै गयौँ। हामीसँग पैसाको अभाव कम हुँदै गयो, तर हामी चाहिँ खाना त्यस्तो खोज्न थाल्यौँ जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो होस्, जुन चाहिँ हाम्रो लोकल होस् र स्थानीय कृषकले उत्पादन गरेको होस्। अलि पहिला विदेशबाट डोनेसन आउँदै गर्दा त्यहाँको जनताले खाजा खाएर जोगाएको पैसाबाट यहाँ सहयोग गरेको अरे भने जस्तै अहिले पनि हामीले यो महोत्सवमा क्लबले गरेको इभेन्टहरू र हामी कृषकहरू अथवा उपभोक्ताहरूले पनि स्थानीय उत्पादन सिधै पैसा उपभोक्तालाई जान्छ भने यो महोत्सवमा किन्नुपर्छ भन्ने जुन किसिमको भावना पलाएको छ र आफूलाई जोगाउनु पर्ने, बाहिरका उत्पादनहरूले आयातहरू हेर्दै गर्दा 2-4 रुपियाँ सस्ता बाहिरबाट आउँछन् भने तिनलाई पनि छोडेर हाम्रो उत्पादनलाई प्राथमिकता दिने, अहिले बिस्तारै आफ्नो उत्पादन प्रोत्साहन गर्ने भनेको यो देशमा आयात बढिरहेको आयात न्यूनीकरण गर्न हामी सबैको उल्लेखनीय उपस्थिति रहेको छ। हामी कृषिको क्षेत्रमा यहाँ यो मात्रै नभइकन विविध क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र कृषकलाई संरक्षण गर्ने गरी कृषकको परिचय पत्र वितरण गरिएको छ, सुरुवात गरिएको छ। किन भन्दा अरू धेरै अस्तिको हाम्रो छलफलको क्रममा पनि आए, झोले कृषकहरू, केही नगर्ने कृषकहरूले अनुदान पाए, भएका अनुदानहरू दुरुपयोग भए, राज्यको लगानी चाहिँ बालुवामा पानी भयो। यस्ता कुराहरू धेरै आएकोले यसलाई पनि चिर्नको लागि कसले पायो त, यो कार्ड पाउने मान्छेको के छ त डाटा र उहाँहरूले अहिलेसम्म के के पाउनुभयो भन्ने कुराहरूलाई पनि हामीले रेकर्ड राखेर कार्ड लिइसकेपछि त्यो कार्ड अनुसारको चाहिँ तपाईँले इज्जत पनि गर्नुहुनेछ र त्यो कार्ड दुरुपयोग पनि हुने छैन, जसले गर्दा एउटा एक हिसाबले कृषकलाई साङ्लोको जस्तो अथवा सम्मानको पनि हो, फेरि सम्मान र म कृषक हो भन्दै गर्दा के छ तेरो प्रमाण भन्दै गर्दा हामीले कार्ड देखाउने हैसियतमा हामीले कृषकलाई पुऱ्याएका छौँ। बिस्तारै हाम्रा कृषिहरू डिजिटल प्रविधिहरूमा पनि जानुपर्ने हुन्छ। यो क्युआर कोडसहित बैङ्कमा पैसा तिर्दा क्युआर कोड भनेका थियौँ, अहिले कृषकको कार्डमा हामीले क्युआर कोड राखेका छौँ। कसैले स्क्यान गरेर आफ्नो कोड हेर्नुभयो अथवा छोरा छोरीहरूले हेर्नुभयो भने त्यो कोडमा तपाईँले देख्न सक्नुहुन्छ उहाँका सम्पूर्ण वृत्तान्तहरू, कति जग्गा थियो, कतिमा खेती गर्नुभएको छ, कुन कुन बाली लगाउनुहुन्छ, वर्षको लगानी कति रहेछ, आम्दानी कति रहेछ, उहाँको फोटो लगायत सारा कुराहरू त्यसमा आउने सिस्टममा राखेका छौँ। हामीले धेरैलाई कार्ड दिन्छौँ भनेका थियौँ, तर यी रुजु गरेर भेरिफाई गर्न टाइम लाग्ने रहेछ। त्यो हिसाबले हामीले अहिले दुईटा र निरन्तर रूपमा चाहिँ हामी यो सेवा केन्द्र मार्फत, सञ्जाल मार्फत यो कार्डलाई हामी निरन्तर वितरण गर्नेछौँ। र यो कार्यक्रमको दौरानमा हामीले यो हेम्जालाई हेम्जा मात्रै केन्द्रित नगरेर यसलाई महानगर स्तरीय, प्रदेश स्तरीय बनाऊँ भनेर हामीले धेरै पूर्व सन्ध्यामा पनि छलफल गरेका थियौँ। त्यही अनुसार हामीले केही कार्यक्रमहरू गऱ्यौँ। यो समारोहमा स्थानीय लोप हुन लागेका रैथाने जातहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर हामीले त्यो सम्बन्धित गीतहरूलाई पेश गऱ्यौँ। त्यो गीतहरूले हाम्रो जब गीतहरूले हाम्रो मन मुटुमा छुन्छ अनि हाम्रो व्यवहारमा परिवर्तन आउँछ, जसले गर्दाखेरि केही त्यो पनि फेरि फर्केर हाम्रो स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने हो, त्यो काममा लाग्यौँ। जैविक विविधता संरक्षण गर्ने, पुराना जातहरू लोप भइसकेका, रैथाने जातहरू लोप भएका हाइब्रिड जातहरूले मात्रै हाम्रो बारी बारीमा आइसकेको, कतै कहीँ कतै यी जातहरूका बिउ दिएनन् भने, बाहिरबाट बिउ आएनन् भने, हामीले उत्पादन गर्न सकेनौँ भने फेरि त्यसले एउटा विकराल अवस्था ल्याउन सक्छ। त्यो हिसाबले पनि हामीले स्थानीय जात उवा, कोदो, फापर, जौ के के छन् हामीसँग, तरकारीका पनि स्थानीय जातहरू छन्, आलुका पनि विभिन्न प्रकारका जातहरू छन्, यसलाई पनि संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने सन्देशमूलक गीत प्रस्तुत पनि गरेका थियौँ र कृषकहरूलाई संरक्षण गर्ने, सम्मान गर्ने र उहाँहरूको उत्पादनलाई बजारीकरण गर्ने। यहाँ तपाईँले कृषि एम्बुलेन्स देखिरहनु भएको छ। यो कृषि एम्बुलेन्स यहाँ किन यो कृषि एम्बुलेन्स आयो भन्दा हामीले घरमा राखेको, फ्रिजमा राखेको खानेकुरा 3-4 दिनसम्म बढी भएको खानेकुरा भोलिपल्टलाई प्रयोग गर्ने भने जस्तै नबिग्रिकन हामीले पछि प्रयोग गर्न सक्ने मोडलले यो कृषि एम्बुलेन्स हो। यो कृषि एम्बुलेन्समा फ्रिज जस्तै भित्र चिस्यान केन्द्र छ। यो चिस्यान केन्द्रमा हामीले मौजादेखि अथवा सराङकोटदेखि अथवा मादीदेखि कुनै तरकारी ल्यायौँ भने यहाँ जस्तो थियो त्यो फिल्डमा यस्तै तरकारी 4-5 दिनसम्म राख्न सकिन्छ, जसले गर्दा हाम्रो बजारमा उत्पादनपछि हुने क्षति न्यूनीकरण गर्न सहयोग पुग्छ। एउटा सामान्य के भनाइ छ भने 5% उत्पादन वृद्धि गर्नुभन्दा 5% उत्पादन उपरान्त हुने क्षति न्यूनीकरण गर्दाखेरि कम लगानीमा गर्न सकिन्छ। त्यो वातावरण मैत्री पनि छ। बिउदेखि बजारसँग समस्यै समस्या भएको बजारमा उत्पादन ल्याउने कृषकहरूलाई सम्मानको जरुरी छ। त्यो हिसाबले पनि हामीले ठाउँ ठाउँबाट हरेक वर्ष, गत वर्ष सुन्तलाको कार्यक्रम हुँदै गर्दा आदरणीय मेयर साहबबाट हामीले कृषक सम्मानित गरेका थियौँ। अहिले हामीले आलुको महोत्सव हुँदै गर्दा यहाँ महानगरपालिकाभित्र भरिका कृषि गरिरहनुभएका हरेक वडाबाट कृषकहरूलाई सम्मान गऱ्यौँ, जसले गर्दा यो कार्यक्रमको सबैले धेरै ठाउँबाट देख्ने अवसर, उहाँहरू आउनुभयो, भेट्नुभयो, यहाँ भएका प्रविधिहरू सिक्नुभयो, तपाईँहरूले गर्नुभएका व्यावसायिक कुराहरू पनि उहाँले सिक्ने मौका मिल्यो। यी यस्ता प्रवर्धनका कार्यक्रमहरू आगामी दिनमा पनि थप थप प्रवर्धन गर्ने र हामीले यसलाई चलायमान, आर्थिक क्षेत्रलाई चलायमान गर्ने उद्योग, व्यापार, पर्यटन, कृषि, पशुपालन यी भनेका हाम्रो बुतामा भएको हामी सक्ने र हामी सामर्थ्य भएका चिज पनि यसैमा हो। यसलाई थप विस्तार गरेर यसलाई लिङ्कअप गरेर गर्न सक्यौँ भने यसले धेरैजनालाई रोजगारी दिएको छ। यहाँ हामीसँग धेरै व्यवसायहरूले केही आम्दानी सिर्जना गर्नुभएको छ। यसको चेन इफेक्टमा हुन्छ। यो भनेको किसानको घरदेखि लिएर उपभोक्ताले खाने खानासम्म विभिन्न च्यानलहरूमा सबैले चाहिँ रोजगार पाउनुभएको छ। यो किसिमको जुन विगत 3 वर्षदेखि हुन नसकिरहेको महोत्सवलाई यो विष्णु पादुका क्लब, यहाँको कृषि सञ्जाल, यहाँका अगुवा कृषकहरू र यसमा अझै बढी जोड गर्नुहुने आदरणीय वडा अध्यक्षज्यू सहित वडाको प्रतिनिधिज्यूहरू र सरकारवाला निकायहरू, विशेष गरेर प्रदेशको कृषि विकास निर्देशनालय, ज्ञान केन्द्र, अनुसन्धान केन्द्र र पोखरा महानगरपालिका कृषि महाशाखा लगायतका प्राविधिक टिमहरूले पनि यो हामी सबैको महोत्सव हो, यहाँ हामी सफल भयौँ भने हामी यसले राम्रो सन्देश दिन सक्छ, यसले कृषकलाई उत्साहित गर्न सक्छ र हाम्रो स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सक्छ भन्ने जुन हेतुले हामीले यो कार्यक्रम राखेका थियौँ, वास्तवमा यसले राम्रो पनि गर्यो, केही कृषकहरूलाई फ्रेस पनि बनायो। नयाँ नयाँ हामी यही गीत हेरेर यही आवाज सुन्न धेरै टाढासम्म जानु पर्थ्यो। आज तपाईँको घर दैलोमा देशभरिबाट चर्चित हुनुभएका सङ्गीत कर्मीहरूको गीत पनि उहाँहरूले ल्याउनु भयो। हामीलाई फ्रेस पनि हुनुपर्छ। अब भन्ने गरिन्छ 8 घन्टा पनि काम, त्यसपछि 8 घन्टा चाहिँ मनोरञ्जन र 8 घन्टा रेस्ट भन्छ। यो हिसाबले पनि हामीलाई कृषकले मनोरञ्जनै लिन नहुने र हामी यस्ता कार्यक्रममा सहभागी नै हुन नपर्ने, सधैँ कुटो कोदालो मात्रै, सधैँ डोकै बोकेर मात्रै जाने पनि होइन। हामीले यस्तो महोत्सव र यस्ता भावनाहरू यहाँ निक्लेका गीतहरूले हामीलाई थप उत्साहित गर्नेछ भन्दै यो कार्यक्रममा चाहिँ जुन हामीले पनि केही सहभागिता हुने मौका मिल्यो र यो अवसर पनि जुटाइदिनु भयो र यसको लागि सम्पूर्ण व्यवस्थापन टिम लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।